चालकको जीवन जिन्दगी हैन, जीवनी एउटा लिएर आएको छु एउटा हैन। एउटा चालक थियो हैन, त्यो चाहिँ पहिला माइकहरू चलाउँथ्यो, बसहरू चलाउँथ्यो हैन, कान्तिपुर यातायातहरू चलाउँथ्यो हैन। उसलाई चाहिँ त्यो चाहिँ एकदम चालक थियो, त्यसलाई चाहिँ यस्तो जागिर खानु पनि मन थिएन हैन। पहिला चाहिँ अब नेपाल आर्मीमा पनि जागिर खायो, त्यसपछि छोड्यो। त्यसपछि उसलाई चाहिँ त्यो हरेकमा चाहिँ दुःख दिन्थ्यो क्या। अब त्यहाँ चाहिँ अब प्रहरीहरूले चाहिँ ट्राफिकहरूले हैन, ट्राफिकहरूले चाहिँ गाडीहरू रोकिरोकिराख्थ्यो हैन, रोकिराख्थ्यो, दुःख पाइराख्थ्यो हैन। त्यसलाई चाहिँ त्यस्तो ट्राफिक बन्ने इच्छा पनि थिएन, जागिर खाने इच्छा पनि थिएन क्या त्यो मान्छेलाई चाहिँ हैन। पछि गएर चाहिँ हैन, अब पछि गएर चाहिँ त्यसलाई चाहिँ फेरि अब आर्मीमा पनि जागिर खान गयो हैन, आर्मीमा पनि भएन हैन, पहिला भयो, पहिला छोड्यो हैन, पछि फेरि जागिर खान मन लाग्यो हैन, फेरि जागिर खान गयो, भएन। अनि पछि लास्टमा आएर त्यो नेपाल पुलिसमै जागिर खायो क्या त्यो। आज चाहिँ हैन नेपाल पुलिसमै आएर फेरि त्यो मान्छे ट्राफिक बनेको छ, एउटा पुलिस बनेको छ हैन। त्यही त्यो चालक थियो हैन, त्यो चालकलाई त्यस्तो चाहिँ म यो पुलिस बन्छु होला भनेर, उसले ट्राफिक बन्छु होला, पुलिस बन्छु भनेर जीवनमा सोचेको थिएन कि। तर सोच्दै नसोचेको कुरा पनि हामीले जीवनमा कहिलेकाहीँ भोग्नुपर्छ क्या। कहिलेकाहीँ अब समय परिस्थिति हुन्छ, त्यो सबै कुरा बुझ्दै जान्छ समयले, त्यो परिस्थितिमा आउँथ्यो हैन। अब त्यो किन दुःख दियो होला भन्थ्यो हैन, त्यो बेला रोक्थ्यो। अब बाटोको अवस्था पनि त्यस्तै थियो हैन, अब रोक्ने ठाउँ पनि हुँदैन थियो चालकहरू हैन, जता पाए रोक्ने पनि हुन्थ्यो, पेसेन्जर टिप्ने पनि हुन्थ्यो हैन, रोक्ने ठाउँै हुँदैन। अलिकति रोक्यो भने उता पनि समातिहाल्थ्यो, रोक्ने ठाउँ हुँदैन थियो हैन। त्यस्तै गर्दाखेरि अब एउटा कर्तव्य पालनको सिलसिलामा उसको गर्ने काम त एउटा प्रहरीको कामै थियो हैन। त्यही पनि त्यो उसलाई चाहिँ गाह्रै हुन्थ्यो हैन, यस्तो दुःख दियो होला जस्तो हुन्छ हैन। त्यसले चाहिँ अब पछि चाहिँ जागिर खाएपछि त्यहाँ उसले बल्ल थाहा पायो क्या, प्रहरी भनेको यो, ट्राफिक भनेको यो हैन। त्यस्तो हुन्छ क्या, समयले मान्छेलाई परिवर्तन गर्छ हैन, एउटै समयमा मान्छेले चल्न सक्दैन। त्यही भएर जीवनमा कुनै मान्छेले घमण्ड गर्नु पर्दैन कि, घमण्ड गरेर कुनै चाहिँ हुँदैन। समय समयको खेल हो हैन, समयले मान्छेले कति बेर कहाँ पुऱ्याउँछ भन्ने कुरा थाहा हुँदैन गाइजहरू। त्यही भएर समयको महत्त्व हामीले चिन्नु जरुरी छ है साथीहरू।